सोनादाको अप्पर रमिते सार्वजनिक भवनमा दिव्य ज्योति संघको 35 औं वर्षगाँठ साथै सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम संघको सभापति फुर्बा तामाङको अध्यक्षता र युवा साहित्यकार नरेश कटुवालको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। यस कार्यक्रममा दिव्य ज्योति संघको स्थापनामा मुख्य भूमिका निर्वाह गर्ने दिवंगतहरूका परिवारहरूलाई संवेदना पत्र प्रदान गरिएको छ। यसको साथै संघको 75 वर्ष नागेकाहरूलाई उनीहरूको कार्य र समाजप्रति दिएको योगदानको लागि सम्मान जनाएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित युवा साहित्यकार नरेश कटुवालले सम्भाषण राखेका थिए। सन् 1990मा स्थापना भएको दिव्य ज्योति संघको 35 औं वर्षगाँठको कार्यक्रममा विभिन्न कार्यक्रमहरू पनि आयोजना गरेको थियो।
1990 सालमा स्थापित दिव्यज्योति समाजको यो 35औं स्थापना दिवसका समारोहका अध्यक्ष महोदय अनि साइनोले मेरा अग्रज सम्पूर्ण जति पनि सदस्यहरू हुनुहुन्छ, मेरा अनुज, सबैमा दिव्यज्योति समाजको परिवारलाई 35औं वर्षगाँठको त्यही पनि यति सुन्दर एउटा सम्वर्धना समारोह अनि यो सुन्दर सांस्कृतिक समारोह आयोजना गर्नुभएकोमा सर्वप्रथम तपाईँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि आजको यस समारोहमा जुन सम्मान तपाईँहरूले यहाँ दिएर मलाई बोलाइदिनु भयो त्यसको निम्ति आयोजक समिति अनि कार्यकारिणी समिति जति पनि हुनुहुन्छ सबैलाई म आभार प्रकट गर्न चाहन्छु। र हाम्रो यो गाउँ हामी रमिते भन्छौँ र जब यो भेगमा हाम्रो उद्योग सुरु हुन थाल्यो, चियाबारीहरू खोलियो 1850को दशक उतापट्टि, त्यो उद्योग सुरु भएपछि जुन यो सोनादा बाटो ओह्रालो बाटो खोलियो, यो बाटो बन्नेपछि यो हामी रिज भन्छौँ, त्यो डाँडाबाट विभिन्न ठाउँ देखिने, वारिपारी देखिने ठाउँ, र त्यो ठाउँ निकै रमाइलो हुन्थ्यो अरे क्या त, निकै रमाइलो, घाम उदाइरहेको पारी पारी डाँडाहरू देख्ने र त्यो रमाइलो दृश्यलाई चाहिँ हामी रमिता भन्छौँ र त्यो रमितालाई हेर्नेहरू चाहिँ रमिते र हामी त्यो दृश्य हेर्नेहरू अहिले त्यो गाउँको नामकरण नै रमिते भनेर भयो। र यसरी त्यो 1850को दशकदेखि नै यो भेगमा विभिन्न यसरी गाउँहरू, समाजहरू हाम्रो सामाजिक विकासको क्रममा यसरी बढ्दै बढ्दै गएर आज हामीले विभिन्न समाजहरू छ। र भारतीय परिप्रेक्ष्यमा पनि हाम्रो नेपालीहरूको समाजको व्यवस्था हेर्दाखेरि चाहिँ विशेष गरेर यो पार्वतीय अञ्चलमा पहाडमा चाहिँ हाम्रो समाजको जुन एउटा स्तर एकदमै घनिष्ठ रूपमा हामी बढेको देख्छौँ। हरेक परिवार, हरेक विभिन्न संस्कृतिबाट आउने, विभिन्न समुदायबाट, विभिन्न सोचहरूबाट आउने मानिसहरू मिलेर चाहिँ सुख दुःख, राम्रो नराम्रो कार्यहरूमा, आपद विपदहरूमा, तल्लो घर माथिल्लो घर पल्लो घर, यसरी सहयोगको भावनाले समाजहरू गठन गरेको छ। र हामीले जति पनि सङ्घ संस्थाहरू हेर्नुहोस् पहाडमा सुरु भएको छ, सङ्घ संस्था मात्रै नभएर यो जति पनि सरकारी विद्यालयहरू, विभिन्न यो निकायहरू गठन जे पनि भएको छ, कुनै पनि सुविधाले सजिलोसँग भएको छैन। धेरै सङ्घर्ष गरेर 3जना 4जना मान्छेको सोचले सानो सानो कुराहरू बटुल बाटुल गरेर उठाएर, हौसी खेलेर दान दक्षिणा उठाएर, के के गरेर विभिन्न प्रकारको चन्दा चिट्ठा उठाएर सङ्घ संस्थाहरू हामीले गठन गरेको हाम्रो इतिहास पाउँछौँ। त्यस्तै इतिहासलाई फलो गर्दै नै यो दिव्य ज्योति समाजको पनि गठन भएको हामीले उहाँको हाम्रो सचिव महोदयकोबाट सुन्न पायौँ। र यति विघ्न दुःख गरेर समाज गठन गरेपछि अब समाजको परिभाषा चाहिँ हाम्रो यो सुख दुःखको कार्यक्रम मात्र नभएर यसको विभिन्न यसरी सामाजिक सांस्कृतिक कामहरू गर्नु, हाम्रो वैचारिकता जुन सोच्ने क्षमता छ त्यसलाई अझै अगाडि बढाउनु, यो थुप्रै थुप्रै पाटाहरू छ, त्यसतिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्यसरी नै तपाईँहरूले जुन आजको यो सम्वर्धना कार्यक्रम सम्झना गर्नुभयो र संस्थापकहरूलाई बितेर गएर पनि जुन सम्मान दिनुभयो त्यो चाहिँ बहुत ठुलो कुरा लाग्छ मलाई। र अहिले समय यति साह्रो हतार छ मान्छेलाई, कसैले गुण पर्खिने, गुण देख्ने समय छैन, कसैले कसैलाई बुझिदिने समय छैन। त्यस्तो हुँदाखेरि यो 35 साल अगाडि खोलेको समाजमा जस जसले विभिन्न भूमिका निभाउनु भएको थियो, ती व्यक्तिहरूलाई सम्झना गर्नु, त्यो सम्झना गरेर अनि यसरी सामाजिक रूपमा त्यसलाई चिन्हित गर्नु, त्यो पनि एकदमै ठुलो कुरा हो। र आज तपाईँहरूले जुन समारोह गर्नुभयो, समारोह कुनै एउटा विचारबाट प्रकट हुन्छ र विचार सबैसित छ, तपाईँहरूसित पनि छ, मसित पनि छ, विचार जसले लिनु पनि सक्छ। तर विचारलाई यसरी व्यवहारिक रूपमा लिनु, व्यवहारिक रूपमा गर्नु हुनसक्छ। त्यहाँनिर कसैले एउटा खदा कमी होला, कसैलाई बस्ने चेयर नपुग्ला, कसैले चिया नपाउला, त्यो गुनासोहरू हरेक व्यक्तिमा हुन्छै हुन्छ। तर त्यो विचारलाई यसरी समग्र रूपमा समाजमा यसरी उतार्नु, यसरी कार्यक्रम गरेर देखाउनु अनि हाम्रा प्रतिभाहरूलाई चिन्नु, उहाँहरूलाई प्रोत्साहन गर्नु, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि हामी एउटा अङ्ग्रेजीमा भन्छौँ, त्यो जुन काम चाहिँ शब्दहरूभन्दा धेरै बेसी बोल्छ, काम जुन कर्म हुन्छ त्यो बोलेको भन्दा धेरै त्यसको तागत हुन्छ। र तपाईँहरूले जुन कर्म गरेर देखाउनु भयो र यो निरन्तर रहोस्। अनि यहाँ हाम्रो सचिव महोदयले अघि स्थापनाको कुरा गर्दै हुनुहुन्थ्यो र यो 35 वर्षको कार्यकालमा विभिन्न दुःख सुखहरू आयो, बिहेबारीहरू, मरौ परौहरू भयो, हरेक घटनाहरू भयो। तर यो समाज खोलिनु पछाडि जुन उहाँले घटनाहरू भन्नुभयो, त्यस बेला को को थिए, कस कसले के के गरे, कुन कुन अवदान गरे, र 35 वर्षपछि अब 50 वर्ष पनि लाग्छ, स्वर्ण जयन्ती पनि हुन्छ। र यस्ता कुराहरूलाई चाहिँ हामीले कतै न कतै तपाईँहरूले यसलाई लिखित रूपमा राख्नुपर्छ, किनभने हाम्रो चाहिँ हराएको इतिहास मात्रै छ। अब जो संस्थापकहरू एक दिन गएपछि उहाँहरूको जब उपस्थिति हुँदैन त्यति बेला इतिहास बटारिन्छ, इतिहासलाई बिर्सिने प्रयासहरू हुन्छ, त्यो सङ्घर्षहरू कथाहरू हराउँछ। त्यसकारण चाहिँ मलाई लाग्छ तपाईँहरूले चाहिँ यो 50 वर्षभित्रमा चाहिँ यसको जुन स्थापनाको इतिहास लेख्नुहोस्, सङ्घर्षको इतिहास लेख्नुहोस्, ताकि भावी पिँढीलाई, आउने पिँढीहरूलाई पनि उहाँको सङ्घर्ष, उहाँको योगदानहरू चाहिँ कसै न कसैले कतै न कतै पढ्नु पाओस्, अङ्कित होस्। र त्यसलाई चाहिँ तपाईँहरूले इतिहासलाई लेख्ने काम चाहिँ तपाईँहरूले 50 वर्षको जुन यो कार्यक्रम मनाउनुहुन्छ 15 वर्ष पछाडि, त्यसभन्दा अगाडि नै तपाईँहरूले यसलाई लेख्ने कामहरू पनि गर्नुहोस्। र आजको यो अति मिठो, भव्य अनि सभ्य कार्यक्रममा तपाईँहरूले सम्झना गर्नुभयो, सम्मान दिनुभयो। जति पनि महानुभावहरू हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु। र समय धेरै गइसकेको छ र तपाईँहरूलाई पनि अन्तमा धेरै धेरै शुभकामना टक्राउँदै यो मेरो छोटो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
म दिव्य ज्योति संघको सचिव, यहाँ हाम्रो फुर्बा तामाङ सभापति र म उद्धव खनाल। र यो आज हाम्रो दिव्य ज्योति संघको 35औं वर्षगाँठ साथै सम्वर्धना र संवेदना दुईटै दिने एउटा कार्यक्रम थियो। यो कार्यक्रममा हाम्रो सङ्घको सबै सदस्यवर्गहरू उपस्थित र हामीहरूको मुख्य अतिथि युवा कवि नरेश कटुवाल, उहाँलाई हामीले निम्त्याएका थियौँ। उहाँ आउनुभयो र उहाँले मिठो वक्तव्य पनि राख्नुभयो। र हामीहरूको सङ्घ चाहिँ 35 वर्ष भयो, उतार चढाउ दुःख सुख सबै चलाएर उतार चढाउमा गरेर सङ्घर्ष गरेर यस्तो प्रकारले कि अब त्यो मैले भन्नुपर्दाखेरि नानीलाई जस्तो स्याहारेर आज 35 वर्ष पुऱ्याउँदैछौँ। अनि यो 35 वर्षको सम्वर्धना र संवेदना कार्यक्रम गर्नुको खास कार्यक्रम के हो भन्दाखेरि खास कारण चाहिँ हाम्रो नानीहरूले सिकोस्, हाम्रो नानीहरू मैदानमा निस्कोस्, बोल्नु सकोस्, कविता वाचन गर्नु, गीत गाउनु, नाच्नु, स्टेजमा निस्केर, नाइसमा निस्केर गीत गाउनु बोल्नु सकोस् र नानीहरू अगाडि बढोस्, अलिकति त्यसमा प्रोत्साहन होस्। अनि हाम्रो जति बितेर गए, बितेर जानेहरूले चाहिँ भोलि बितेर जानेहरूको चाहिँ अहिलेसम्म खटे, तर उनीहरूको नाम चाहिँ के रह्यो त? उनीहरूको केही पनि छैन, मरेर गए, एक दिन गए, हामीले काजक्रिया गरौँ सक्यो, तर उहाँहरूको केही पनि रहेन। त्यसले गर्दाखेरि उहाँहरूको छोराछोरी नाता नातिले पनि त्यो देख्ने गरी हामीले उहाँहरूलाई संवेदना पत्रले सम्मानित गरी उहाँको जो परिवार हुन्छ, छोराछोरी श्रीमती जसलाई छ, उहाँलाई चाहिँ हामीले त्यो परिवारलाई सम्वर्धना संवेदना पत्रहरू गऱ्यौँ। अनि जसले 75 वर्षभन्दा माथि पुगेको थिए, जो अहिले नसक्ने कार्यक्रम गर्नु नसक्नेहरू छन्, उहाँहरूले अहिलेसम्म खटेको, उहाँहरूको जीवनकालमा कति खटे कति गरे र उनीहरूले के पाए, त्यो पाउनुको लागि चाहिँ हामीले एउटा पाउनु चाहिँ होइन, उहाँहरूको गरेको कदर, उहाँहरूले गरेको कामको कदर गर्दै आज उहाँहरूलाई एउटा हामीले सम्मान पत्र गऱ्यौँ। अनि साथसाथै यहाँ नाच्ने गाउने जस्तो गीत गाउनेहरूलाई नृत्य दिने भाइ बहिनीहरूलाई हामीले एक एकवटा सानो सानो ट्रफी दिएर प्रोत्साहन, फेरि भोलि पर्सि पनि उहाँहरूले गीत गाओस्, अगाडि बढोस्, जाओस्, उनीहरूले सधैँभरि सिकोस् अनि हाम्रो इतिहास चाहिँ रहिरहोस्।
हाम्रो इतिहास बचाउनुको लागि चाहिँ हामीलाई अहिले साह्रो परेको छ। अहिलेको अवस्थामा हाम्रो इतिहासै टुङ्गिएला जस्तो भइरहेछ यहाँनिर। त्यसले गर्दा इतिहास बचाउनुको लागि चाहिँ हामीले यो आजको कार्यक्रम गरेका थियौँ र आजको कार्यक्रम राम्रै भयो र राम्रोसँगले गर्न सक्यौँ र यसमा मेरो यति नै हो। अब अलिकति छोटो प्रकारले यहाँ सभापतिले राखिदिनुहुन्छ। अहिलेको सभापति हाम्रो फुर्बा तामाङ।
र यो जुन चाहिँ कुरा हाम्रो सचिवले राख्नुभयो, यो नै सत्यता कुरा हो। र यसमा भन्नुपर्दाखेरि मैले त केही पनि छुइनँ, किनभने उहाँले नै भनिसकिहाल्नुभयो कि के कारणले के उद्देश्यले राखेको भन्ने कुरा अन्त सचिवले पनि भनिहाल्नुभयो। र उहाँहरू नै हुनुहुन्थ्यो जुन बेला चाहिँ 70 सालमा उहाँहरूले नै यो 90 सालमा उहाँहरूले नै हाम्रो समाजलाई खडा गर्नुभयो र उहाँहरूले धेरै नै यो समाजप्रति समर्पित गरेर आउनुभएको छ अहिलेसम्म।
90 सालमा।
र हिजो अस्ति मात्रै भनौँ, अब मौमाको चाहिँ हिजो अस्ति मात्रै एउटा कभर गरेको हो र उहाँहरूले जो गरेर गएको छ त्यसमा धेरै धेरै म त खुसी नै छु। र आउँदोवाला दिनहरूमा म पछाडि पनि हाम्रो भाइ बहिनीले यही प्रकारले दिव्य ज्योति सङ्घलाई अगाडि बढाएर लान्छ भन्ने आशा अनि भरोसा राख्दै दिनु भन्नु।